लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना, समय न्युज 7 को सुरुवातमा माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिको न्युज। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री हुन्छु भनेर आफूले ठट्टा मात्रै गरेको भन्दै सोमबार दिएको अभिव्यक्तिको बचाउ गर्नुभएको छ। उता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि दाहालको सोमबारको अभिव्यक्ति ठट्टा मात्रै रहेको बताउनु भएको छ।
एकीकृत नेकपा माओवादी ताप्लेजुङको जिल्ला सम्मेलन उद्घाटनपछि अध्यक्ष दाहालले सोमबार आफूले ठट्टा गर्दै त्यसो भने पनि न्युज बनेकोमा आश्चर्य व्यक्त गर्नुभयो। ठट्टै ठट्टामा भनेको थिए, दाहालले भन्नुभयो, सबैतिर समाचार नै पो बनेछ। दाहालले सोमबार एकीकृत नेकपा माओवादी गोर्खाको जिल्ला सम्मेलन उद्घाटन गर्दै आफू प्रधानमन्त्री बन्न तयार रहेको बताउनु भएको थियो। त्यसअघि आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले एकीकृत नेकपा माओवादीको मूल नेतृत्वलाई प्रधानमन्त्री स्वीकार गर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभएको थियो। त्यसअघि ताप्लेजुङका सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री भट्टराईले पनि अध्यक्ष दाहालले हँसी मजाकको रूपमा आफू प्रधानमन्त्री बन्ने प्रस्ताव अघि सार्नु भएको बताउनु भएको थियो। आफू निर्वाचित प्रधानमन्त्री भएकोले र वैधानिक निकाय नभएसम्म सरकारको नेतृत्व अरूले गर्न नसक्ने प्रधानमन्त्री भट्टराईको भनाइ थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले बेलायतमा सेनाका अधिकारीलाई समाएर र दैलेखमा डेकेन्द्रराज थापाका हत्यारा पक्राउ गरेर आफूहरू विरुद्ध षड्यन्त्र भइरहे पनि नाङ्लो ठटाएर हात्ती नतर्सने बताउनुभयो।
प्रतिगामीहरू, षड्यन्त्रकारीहरू षड्यन्त्र गर्न छोडेका छैनन्, तर हामीलाई के विश्वास छ भने हिजो जनयुद्धमा हामीलाई मारेरै सक्ने भन्नेहरूले सकेनन् हामीलाई मारेर सिद्ध्याउन। हामी भनेको तपाईँ हामी सम्पूर्ण जनता, हामी आज तिनका अगाडि उभिएर सरकारको नेतृत्व गरेर बोलेका छौँ। अहिले हामीलाई घेरा हाल्ने, कहिले बेलायतमा सेनाका हाकिम पक्रेर या दैलेखमा डेकेन्द्र थापाकालाई पक्रेर चाहिँ हामीलाई तर्साउन खोजिएको होला। हिजो त्यत्रो टाउकाको मूल्य 50 लाख भन्दा त बहादुरीको साथ लड्ने हाम्रा पार्टी, हाम्रा नेताहरू, यिनीहरूले चाहिँ नाङ्लो ठटाउँदैमा हात्ती तर्सिँदैन।
विगतका कमजोरीलाई सच्याएर सातौं महाधिवेशनले पार्टीलाई भ्याक्सिन लगाएर सुदृढ बनाउने अध्यक्ष दाहालको दावी थियो।
सामाजिक सञ्जाल ट्विटरका नवप्रवेशी प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यसको प्रयोग बढाएका छन्। केही दिन अघि एकाउन्ट खोलिए लगत्तै उनले आफ्नो बह त्यसमार्फत सार्वजनिक गरेका छन्।
अघि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई BRB_लालध्वजका रूपमा सामाजिक सञ्जाल ट्विटरमा प्रवेश गरे, जहाँ उनले अहिलेसम्म 13वटा ट्विट गरेका छन् र उनलाई यो रिपोर्ट तयार गर्दासम्म 4065 जनाले पछ्याएका छन्। पहिलो ट्विटमा प्रधानमन्त्रीले देशवासी, विशेषतः युवा मित्रहरू, देशप्रति गर्व गरौं र चुनौतीलाई अवसरमा बदलौं लेखेका थिए। केही पछि उनले लेखे, हामी लोड सेडिङ न्यूनीकरण गर्न प्रयत्नशील छौं। इतिहासले थुपारेको फोहोर सोहोर्न समय लाग्दो रहेछ। भारतबाट थप 70 मेगावाट बिजुली ल्याउने कोसिस भइरहेको छ। लालध्वजको युद्धकालीन नाममा ट्विटरमा झुल्किएपछि आएका प्रतिक्रियालाई जवाफ दिँदै प्रधानमन्त्री भट्टराईले फेरि लेखे, युद्धको मर्म बुझेकाले मात्र शान्ति दिन सक्छ। सम्राट अशोक सबैभन्दा ठूला शान्तिदूत बनेका थिए, त्यसैले लालध्वजबाट आशंकित नबनौ। प्रधानमन्त्री भट्टराईले ट्विटर मार्फत व्यक्त गरेका भावनाको ट्विटर र अर्को सामाजिक सञ्जाल फेसबुकमा क्रिया प्रतिक्रिया आउने क्रम जारी छ। प्रधानमन्त्री भट्टराईले मंगलबार यो रिपोर्ट तयार गर्दासम्म दुईवटा ट्विट गरेका छन्। एउटामा लेखिएको छ, Friends, we have just managed to reduce load shedding by 2 hours from today. I promise it would not exceed 10-12 hours this winter. प्रधानमन्त्री भट्टराईले मंगलबारै लोड सेडिङ 2 घण्टा घटाउने घोषणा गरे पनि कटौती गर्ने निकाय नेपाल विद्युत प्राधिकरण भने प्रधानमन्त्रीको ट्विट घोषणाप्रति बेखबर छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता शेर सिंह भाट टेलिफोनमा यसो भन्दै थिए।
त्यसरी लेख्नु भएको छ उहाँले, तपाईँहरूलाई केही जानकारी दिएर लेख्नु भएको हो कि भनेर सोधेँ।
तपाईँ कसलाई सोध्नुहुन्छ? मलाई सोध्नुहुन्छ कि नेपालमा 2 करोड मान्छे छन्, कसलाई सोध्नुहुन्छ?
सरहरूलाई जानकारी दिएर अनिखेर लेख्नु भएको हो कि भनेर मात्रै सोधेको हो।
होइन, अब यो त हावामा दिइराख्ने कुरा भयो नि त।
ए हजुर हजुर।
तपाईँलाई थाहा छ, तपाईँ जुन चाहिँ तपाईँको सोसियल नेटवर्किङ साइट हो या इन्डिभिजुअल ब्लग हुन्छ या ट्विटर हुन्छ या तपाईँको फेसबुक हो, त्यो त मान्छेको पर्सनल कुराहरू हुन् नि।
ए, प्रधानमन्त्रीको यो पर्सनल मात्रै भयो, अफिसियली केही भएन यसको अर्थ।
अब त्यो हिसाबले पर्सनल ब्लगमा लेखेको चिज तपाईँ हेर्नुहोस् नि, मलाई सोध्नुहुन्छ यो के हो भनेर, मलाई सोध्नु पर्यो नि।
हस् हस् सर, हस्।
प्रधानमन्त्री भट्टराईले मंगलबारे give me single party majority government for 5 years like in Bihar, if I don't show results you can shoot me young friends भनेर ट्विट गरेका छन्। धेरै आश गरिएका भट्टराईको प्रधानमन्त्री कार्यकाल औसत बनेको टिप्पणी भइरहेका बेला उनले पूर्ण बहुमतको, त्यो पनि 5 वर्षे सरकार नेतृत्वको अपेक्षा गरेका छन्। भट्टराईले त्यति बेला पनि काम गर्न नसके गोली प्रहार गर्न युवाहरूलाई भनेका छन्। प्रधानमन्त्रीले ट्विटरमा प्रयोग गरेको त्यो भाषाप्रति पनि आलोचना सुरु भइसकेको छ। कुनै बेला फेसबुक चलाउने प्रधानमन्त्री भट्टराईले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि फेसबुकका मित्रहरू भनेका थिए। फेसबुकमा आलोचना क्रम बढेपछि ट्विटरतर्फ सरेका भट्टराईलाई व्यङ्ग्य गर्दै एक पत्रकारले फेसबुकमा आफैले सिधै बोलेका कुरा जनताले पत्याउँदैनन् भनेर होला लोड सेडिङ घटाउन सक्दो पहल गर्ने कुरा पनि ट्विटरको सहारा लिएछन् भनेर लेखेका छन्। ट्विटर प्रयोगको खास अर्थ के हो? प्रधानमन्त्री भट्टराईले फेरि ट्विट गर्ने।
दैलेखका 6वटा विपक्षी दलहरूले मंगलबार 2 बजेदेखि बुधबार 4 बजेसम्म दैलेख भित्रिने नाका बन्द गर्दै चक्काजाम गरेका छन्। पत्रकार ढेकेन्द्र राज थापाका हत्या अभियुक्तलाई उन्मुक्ति दिने प्रयास गर्ने प्रधानमन्त्री र एकीकृत माओवादीका शीर्ष नेतालाई जिल्ला प्रवेशमा रोक लगाउने भन्दै उनीहरूले विरोधमा उत्रिएका हुन्।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितका नेता बुधबार जिल्ला अधिवेशन उद्घाटन गर्न दैलेख पुग्ने कार्यक्रममा अवरोध गर्न भन्दै विपक्षी राजनीतिक दलका स्थानीय समितिहरूले नाकाबन्द सहित चक्काजाम गरेका हुन्। चक्काजाम मंगलबार दिउँसो 2 बजेबाट सुरु गरिएको हो। राजनीतिक दलका स्थानीय नेताहरूको अगुवाईमा मंगलबार विरोध जुलुस प्रदर्शन गरिएको छ। त्यस्तै दैलेख प्रवेश गर्ने पूर्वी नाका बेस्तडा दैलेख सडक खण्ड, उत्तरी नाका नौमूले दैलेख सडक खण्ड, पश्चिमी नाका दुल्लु दैलेख सडक आन्दोलनकारीहरूले रुख ढाली अवरोध गरेका छन्। कंग्रेस एमाले सहितका विपक्षी दलहरूको मंगलबार बसेको संयुक्त बैठकले माओवादीका शीर्ष नेताहरूलाई जिल्ला प्रवेशमा रोक लगाउन नाका बन्द र चक्काजाम गर्ने निर्णय गरेको थियो।
दैलेख जिल्लामा आउने सबै चाहिँ यातायातका साधनहरू बन्द हुनेछन्। ती सबै नाकाहरू चाहिँ हाम्रो चाहिँ साथीहरूले बन्द गर्नुहुनेछ र यदि जबरजस्ती चाहिँ प्रवेश गर्न खोजेमा त्यसको प्रतिकार हामी पार्टीसँग संलग्न भएका कार्यकर्ताले मात्र होइन, सम्पूर्ण दैलेखी जनताले गर्नेछन्।
बहिष्कृत प्रधानमन्त्री आएको बेला हामीले नारा जुलुससहित कालो झन्डा देखाउनेछौँ सम्बन्धित स्थलमा।
विपक्षी दलहरूले मंगलबार साँझ मसाल जुलुस पनि प्रदर्शन गरेका छन्। सदरमुकामका घरहरूमा कालो झण्डा राखी बुधबार दिनभर प्रदर्शन गर्दै प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने कार्यक्रम विपक्षी दलहरूले सार्वजनिक गरिसकेका छन्। यता एकीकृत नेकपा माओवादीका सयौं पूर्व लडाकुहरू सर्वसाधारणलाई सदरमुकाममा उतार्न गाउँ गाउँमा खटिएका छन्। एकीकृत माओवादी र विपक्षी दलका कार्यकर्ताको सदरमुकाम दैलेख बजारमा बाक्लो उपस्थिति भएपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। विपक्षी दलहरूको प्रवेश गर्न नदिने कार्यक्रम र एकीकृत माओवादीको जसरी पनि प्रवेश गर्ने रणनीति बीच स्थानीयवासी सम्भावित भिडन्तको त्रासमा रहेका छन्।
आन्दोलनका कार्यक्रम तय गर्न विपक्षी दलले गठन गरेको कार्यदलको बैठकले माघ 12, 16 र 26 गते हुने आन्दोलनका कार्यक्रम सशक्त र प्रभावकारी बनाउने निर्णय गरेको छ। आन्दोलनको कार्यक्रम सशक्त बनाउन कार्यदलले प्रत्येक दलबाट एक एकजना प्रतिनिधि खटाउने निर्णय समेत गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको संयुक्त आन्दोलन परिचालन समितिको बैठकले आन्दोलन सशक्त पार्नको लागि कंग्रेसले केन्द्रीय सदस्य नवीन्द्र राज जोशी, एमाले कृष्ण गोपाल श्रेष्ठ र राप्रपाले बुद्धिमान तामाङलाई जिम्मेवारी दिने निर्णय गरेको एमाले नेता रघुजे पन्तले बताउनुभयो। विपक्षी दलले 26 गतेसम्म विरोधको कार्यक्रम गर्ने र त्यस लगत्तै सशक्त आन्दोलन गर्ने निर्णय गरेका छन्। कार्यदलले के कस्तो कार्यक्रम तय गर्ने भन्ने बारेमा भने हामी निरन्तर न्युजमा छौं। अब बाँकी न्युज। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लामो समयदेखि पदाधिकारी विहीन भए पनि आयोगमा मुद्दाको चाप भने दिन प्रतिदिन बढ्दै गएको छ। अख्तियारमा उजुरीको संख्या बढेपछि त्यसमा अनुसन्धान र तहकिकात गर्न समस्या भएको आयोगले जनाएको छ।
न्युज 24 टेलिभिजनसँग कुरा गर्दै अख्तियारका प्रवक्ता कृष्णप्रसाद ढुङ्गानाले अख्तियारमा पर्ने उजुरीको संख्या बढ्दै गएको बताउनुभयो। आयोगमा परेका उजुरीहरूको आफ्नै तहबाट फर्छ्यौट गर्न आयोग लागि परे पनि आयुक्तहरू नहुँदा समस्या भएको प्रवक्ता ढुङ्गानाको कथन छ। उहाँले आयोगमा प्रतिदिन सरदर 50 भन्दा बढी उजुरी आउने गरेको जानकारी दिनुभयो।
आयोगमा उजुरीहरू दिन प्रतिदिन सङ्ख्या बढ्दै गएको हिसाबले पनि अझै पनि आम नेपाली जनताको आयोगप्रतिको विश्वास बढेको प्रतीत हुन्छ। अब संवैधानिक ढङ्गले आयोगका पदाधिकारीहरू आयुक्तहरूको पूर्ति हुन नसक्ने विषयलाई लिएर भन्नुभएको भए त्यो एउटा हाम्रो लेभलभन्दा माथिको तहको कुरो हो। आयोगले आफूलाई प्राप्त हुन आएका उजुरीहरूको सङ्ख्या र विषय सार्वजनिक चासोका विषयहरूको अवस्थालाई त्यसमा सान्दर्भिकता हेर्दाखेरिमा आयोगप्रति जनविश्वास बढिरहेकै मैले पाएको छु। आयोगमा रहेका उजुरीहरू सम्बन्धी अनुसन्धान कार्यलाई तीव्रता दिइएको छ र तीव्र पाइरहेको छ।
प्रवक्ता ढुङ्गानाले तराईका जिल्लाहरूका स्थानीय निकायहरूमा देखिएको अनियमितताबारे आयोगले छानबिन गरिरहेको बताउनुभयो। उहाँले धनुषा लगायतका जिल्लाहरूमा भएको भ्रष्टाचार छानबिन गर्न दुई पटक आयोगबाट टोली तराई गइसकेको पनि जानकारी दिनुभयो।
धनुषा जिल्लाको अख्तियारमा अनुसन्धानको लागि फाइलहरू प्राप्त भएको र आयोगबाट अनुसन्धान कार्य बढिरहेको छ। यसै सिलसिलामा आयोगबाट दुई पटकसम्म अनुसन्धानका लागि टोली पठाएर उहाँहरूले आवश्यक कागजपत्रहरूको अध्ययन र बुझ्नुपर्ने कुराहरू बुझ्नुभएको छ। अब यो अनुसन्धानको प्रक्रियामा रहेकोले अब यसलाई चाँडो आफ्नो अध्ययन अनुसन्धान तहकिकात पुरा गरेर सम्बन्धित अनुसन्धान अधिकृतले रिपोर्ट पेश गरेपछि आयोगले एउटा निष्कर्षमा पुग्छ अथवा एउटा निर्णय दिन्छ।
प्रवक्ता ढुङ्गानाले आयोगसम्म पुगेका गम्भीर प्रकृतिका मुद्दाहरूको अभियोजनमा कमी हुन नदिएको दावी पनि गर्नुभयो। यसअघि लामो समय अख्तियारमा बसेका सचिव भगवती काफ्लेको पदावधि सकिएपछि आयोगमा गणेशराज शर्मालाई सचिव नियुक्त गरिएको छ।
सशस्त्र युद्धकालमा राज्य र विद्रोही दुवै पक्षबाट मारिएका सर्वसाधारणका आफन्तले दोषीमाथि कारबाहीको माग गर्दै प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएका छन्।
सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत द्वन्द्वकालका घटना टुङ्ग्याउने भनेर सरकारले तथा राजनीतिक दलहरूले पीडितहरूलाई थप पीडा दिएको भन्दै उनीहरूले बालुवाटारमा धरना दिएका हुन्। सरकारले पारित गरेर राष्ट्रपति समक्ष पठाएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेशको पनि उनीहरूले विरोध गरेका छन्। युद्ध पीडितहरूले अध्यादेश जस्ताको तस्तै जारी भएमा पीडितहरूले न्याय नपाउने र पीडकहरू उम्किने भन्दै उनीहरूले पीडितको आवाज सुनवाई गर्न दबाब दिएका छन्।
महिलालाई यत्रो हिंसा भइरहेको छ है, यत्रो म नेपाली आमा हो, बाबुराम पनि मै आमा जस्तो आमाले जन्मेको हो। सबै इष्टमित्र सबै मै यो भागु इष्टमित्र मै आमा जस्तोले जन्मेको हो। तर त्यसले जीव चाबेर चाहिँ भन्नु पाइँदैन। यतिसम्म धरना दिएपछि उसले उ गर्नै पर्छ। हेर।
यसअघि महिला हिंसा विरुद्ध अकुपाई बालुवाटार अभियानले थालेको धरना अहिले युद्ध पीडितहरूको धरनामा परिणत भएको छ। द्वन्द्वकालमा माओवादीबाट आफ्नो दाजु र भाइको हत्या भएपछि न्यायको लडाईँमा होमिएकी सावित्री श्रेष्ठले पीडितहरूको आवाज सरकारले नसुने अन्तर्राष्ट्रिय समुदाय गुहार्ने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको सजाय तोकेका बालकृष्ण ढुङ्गेललाई सरकारले जोगाएकै कारण आज नेपाली सेनाका कर्नेल कुमार लामा बेलायतमा पक्राउ परेको बताउनुभयो।
हामीले न्याय पाउनै पर्छ र बाबुराम भट्टराईले चाहिँ हामीलाई न्याय दिनै पर्छ। अब हामी चाहिँ सबैजना अहिले एकजुट हुँदैछौँ र आवाजहरू उठाइराखेका छौँ र बाबुराम भट्टराईले सुन्नै पर्छ र यो जति फैसला भएको छ, अदालतबाट फैसला भएको यसलाई नै कार्यान्वयन गर्नै पर्छ।
युद्धकालमा मारिएका आफ्ना आफन्तको तस्बिर र प्लेकार्ड सहित धरनामा उत्रिएकाहरूले न्याय नपाएसम्म बालुवाटार घेराउ जारी रहने बताएका छन्। पीडितहरूले दण्डहीनताको अन्त्य गर्न र युद्ध अपराधीलाई कारबाही गर्न माग गरेका छन्।
सर्वाधिक लोकप्रिय फुटबल प्रतियोगिताको रूपमा लिइने गरिएको 11औं आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता 2069 मंगलबारबाट पोखरा रंगशालामा सुरु भएको छ। अब इन्टरनेसनल न्युज। हिंसाग्रस्त एसियाली मुलुक इराकमा मंगलबार भएको श्रृङ्खलाबद्ध कार बम विस्फोटमा कम्तीमा 16 जनाको ज्यान गएको छ।
हिंसाग्रस्त एसियाली मुलुक इराकमा मंगलबार भएको श्रृङ्खलाबद्ध कार बम विस्फोटमा कम्तीमा 16 जनाको ज्यान गएको छ।
Many dead and injured, ambulances couldn't keep up. The blast killed dozens when the truck detonated in the middle of a crowded fish market.
इराकी राजधानी बगदाद र त्यस वरपर गराइएको श्रृङ्खलाबद्ध कार बम विस्फोटमा 16 जना मारिएको एजेन्सीहरूले जनाएका छन्।
Here are bags. The grocer brought his pickup truck and took away 4 loads of bodies. How could these people commit to deserve this?
विस्फोटमा अन्य 40 जना भन्दा बढी घाइते भएको अधिकारीहरूले बताएका छन्।
As in many bombings, it seemed simply being in a Shia community was enough.
महमौदिया सहरको सुरक्षा जाँच केन्द्रमा विस्फोटक पदार्थले भरिएको एक कार विस्फोट हुँदा 2 सेनासहित 5 जनाको मृत्यु भएको थियो।
In this one, it had seemed safe enough that security forces were beginning to remove the roadblocks.
त्यसैगरी ताजीमा गराइएको विस्फोटमा 6 जना मारिएको अधिकारीहरूले जनाएका छन्।
3 days ago, they removed the concrete blocks.
यता बगदादको उत्तरी क्षेत्रको Siya मुस्लिमहरूको बाहुल्यता रहेको स्थानमा विस्फोट हुँदा 5 जनाले ज्यान गुमाएको
3 days ago. There were no policemen here, no city employees, nothing.
The Iraqi government had placed security forces on high alert throughout the south, on the outskirts of Karbala, where more than a million pilgrims are expected to celebrate the birth of the 12th Imam.
बताइएको छ। गत हप्ता नै इराकको विस्फोट स्थानमा गराइएको आत्मघाती बम आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको थियो। आक्रमणमा सुन्नी विद्रोहीहरूको हात रहेको आरोप लगाइए पनि कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन।
Another car bomb exploded in a vegetable.
News 7 सक्नु अघि हेडलाइनहरू पुनः एकपटक। आफू प्रधानमन्त्री बन्छु भनेर ठट्टा मात्र गरेको एकीकृत माओवादीका अध्यक्ष दाहालको जिकिर आफूले गरेको ठट्टा समाचार बनेकोमा आश्चर्य व्यक्त। प्रधानमन्त्री भट्टराई ट्विटर मार्फत मनको बह बिसाउँदै एकमना सरकारको प्रधानमन्त्री बनाए देशको मुहार फेरिदिने, गर्न नसके गोली हान्न युवाहरूलाई ललकार। दैलेखका 6 विपक्षी दलहरूद्वारा जिल्लाभित्र नै सबै नाका बुधबार अपराह्नसम्मको लागि बन्द। एकीकृत माओवादी नेताहरूलाई जिल्ला प्रवेशमा रोक लगाउने। पोखरामा 11औं आहारा रारा गोल्ड कप सुरु। उद्घाटन खेलमा टाइब्रेकर मार्फत जावला खेलले धरानलाई 4-2 ले निराश पार्यो। र इराकको बगदाद र आसपासमा भएको श्रृङ्खलाबद्ध कार बम विस्फोटमा कम्तीमा 16 को मृत्यु, विस्फोटमा 40 भन्दा बढी घाइते।